यो सुट मा त तपाई ठ्याक्कै राजेश हमाल देखिँदै हुनुहुन्छ।
साँच्चै देखिँदैछु म राजेश हमाल जस्तो?
कस्तो नपत्याउनु भएको, म त्यत्तिकै भन्छु कि क्या हो दादा।
फुच्ची।
तपाईले ठिक भन्नुभयो, म डुप्लिकेट एक्सन गर्छु फिल्ममा दर्शकको मनोरञ्जनको लागि, तर मेरो आँखा अगाडि अन्याय र अत्याचार भएको म सहेर बस्न सक्दिनँ। त्यो बेला मैले विराज भट्टलाई बिर्सेर धनगढीको भोजराज भट्टको रूपमा आउनुपर्ने हुन्छ।
रावणको लागि राम हुँ म, अधर्मीहरूको लागि भगवान कृष्ण हुँ म, र आफ्नो चेलीको इज्जत दाउमा परेको बेलामा रक्षा गर्ने अर्जुन हुँ म, अर्जुन। र तिमीहरू जस्तोको लागि आज काल बनेर उभिएको छु। हाम्रो बाउमाथि जय लाग्ने।
ए अग्नि, त्यसैले त तेरो बाउ भनेर छोडिदिए। यदि त त्यहाँ भएको भए मेरी आमामाथि उठ्ने यी हात त्यही भाँचेर राखिदिन्थे, बुझिस्?
भोरको लौरो सम्झेको छस्, यति सजिलै भाँच्न।
रबरको हो कि कपासको हो त्यो त म देखाउँछु तिमीहरूलाई।
त्यो सहरी गीत यहाँ किन आयो? किन आयो?
सहरी बाबु, सहरी बाबु त बाटो बिर्सेर मसँग सोध्दै हुनुहुन्थ्यो।
बाटो त तँ बिर्सिँदैछिस् मुना। तैँले ती सहरीहरूलाई चिनेकी छैनस्।
तँ मलाई गलत सम्झिँदैछस्, गाली गर्दैछस् त मलाई।
ठिक भनिस् तैँले, म गलत छु। त्यो सहरी बाबु सही छ, किनकि त्यो ठुलो बिल्डिङमा बस्छ, झिलिमिली बत्ती भएको सहरमा बस्छ। हेर मुना, राम्रो लुगा लगाउने झिलिमिली सहरमा बस्नेदेखि त मक्ख नपर, पछि तैँले पछुताउने मौका समेत पाउँदिनस्। मैले तँलाई भनिदिएको छु।
हे, को होस् त? मास्क खोल, नत्र सुट गरिदिन्छु। तेरो यत्रो हिम्मत, पुलिस अफिसरको घरमा चोरी गर्छस्?
म हरेक भ्रष्टाचारीको घरमा चोरी गर्छु, त्यसैले मलाई कसैले पनि पक्रन सक्दैन। तपाईले पनि पक्रन सक्नुहुन्न डीएसपी साहब, किनकि यदि तपाईले मलाई पक्रिनु भयो भने तपाईको पनि बुझ्नुभयो होला हैन?
तर त आज जिउँदो जान पाउँदैनस्।
आमाले माया नगरेको, भगवानले दया नगरेको, समाजले फ्यालेको, दुःखले गालेको, आँसुलाई पानी र भोकलाई खरानी बनाएर हुर्केको मान्छे हो। तिनीहरूले त मलाई मार्न सकेनन् भने त को होस् मलाई मार्न?
सुषमा मेरो जीवन हो।
त पनि सुन, सुषमा मेरो पनि मरण हो।
म सुषमा बिना एक पल पनि बाँच्न सक्दिनँ।
सुषमा बिना म पनि पानी बिनाको माछा जस्तै तडपिन्छु।
त बर्ता नबोल त।
तैँले पनि कहाँ कम बोलेको छस् र?
ए जण्या,
के?
म सुषमासँग बिहे गर्न चाहन्छु।
सुषमा।
हेलो डाइरेक्टर साहब, नमस्कार।
विराजजी, कहाँ हुनुहुन्छ तपाईँ? हामी यहाँ सुटिङमा पर्खिरहेको छौँ त तपाईँलाई।
शोभितजी, आजको फाइट क्यान्सल गर्नुहोस्।
किन, के भयो? बर्बादै हुने भयो त फेरि।
अरे यार, आज यहाँ रियल फाइट पर्यो।
फाइट पर्यो रे? के गर्ने त? हुन्छ नि त, त्यसमा तपाईँ आज रेस्ट गर्नुहोस्,